चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
बाबा, बाबा,
के भयो भाइ, तिमी किन यसरी आत्तिएको?
अनमोलको गाडी एक्सिडेन्ट भएछ।
हामीले भनेको सब भयो होइन त?
भयो, यो कुरामा तपाईँले चिन्तै लिनु पर्दैन। यस्तो कुरा त मेरो लागि एउटा चान्चुने कुरा।
मेरो एउटा जिन्दगीको सहारा भनेकै हजुर हुनुहुन्छ। हजुरलाई केही भयो भने त म पनि जिउँदै मर्छु।
छोरा, यो सब कसरी भयो? यो आज मैले के देख्नु पर्यो बाबु, तेरो हालत। यो सब के गरी भयो नि तेरो बाबु? बिचरा त्यो बच्चा पनि जन्मिँदा बाउको अनुहार नदेख्ने भयो।
मामु, अफिसको काम छ भनेर मेरो मोबाइलमा एक्कासी फोन आएको थियो अनि म त्यही कामको लागि भनेर बाहिर गएको थिएँ।
तिमीले त त्यसलाई मारेको भनेको होइन, त्यो फेरि किन घर फर्केर आयो?
फर्केर आए रे, यो सम्भव हुँदै सक्दैन।
किन हुन सक्दैन? त्यसलाई उसको बाउले घरमा लिएर आएको छ।
म आमा भन्दैछु, हामी छोरी मान्छेको लागि योभन्दा ठुलो खुसीको कुरा के हुन सक्छ?
ओजस्वी, तिमीले मलाई आमा र अञ्जलीको बारेमा केही नभने पनि तिनीहरूको हरकत सबै थाहा छ मलाई। तिमीले खिचेर राखेको भिडियो मसँग सुरक्षित छ। ठिक भएपछि यिनीहरूलाई देखाउने छु को गलत अनि को सही भनेर। ओजस्वी, सुत न।
सुत्छु म।
कसरी बाँचेर आएको थियो, सिद्धियो होला भनेको थिएँ। यसलाई त जे गर्दा पनि नहुने भयो। जे गर्दा पनि यसलाई त हुँदैन त।
अहिलेसम्म सुत्न गएकी छैनस्? किन सुत्न नगएकी?
निन्द्रै लागेको छैन। छोराको पनि त्यस्तो दुर्घटना घट्यो, साह्रै पिर लागिरहेछ। अनि म कसरी सुत्न सक्छु, तपाईँ आफै भन्नुहोस् त।
किन पिर गरेकी? धन्न हाम्रो छोरा बाँच्यो भन्न, केही भएन। अरू कुनै ठुलो घटना घटेन। अरू केही भएको भए के हुन्थ्यो भन् त?
त्यही त बुढो, छोरालाई के भएको भए त म त बाँच्दिनँ थिएँ होला, मर्थेँ होला।
थाहा छ मलाई। अब तँलाई जति तनाव भएछ नि, अब त्यति मलाई पनि भएको छ नि। आखिर मेरो पनि त छोरा हो। अब छोडिदियो यो सब कुरा। अब जे नहुनु त भइ नै सक्यो, अब पिर गरेर के हुन्छ भन् त?
छोड्दै त भन्नुहुन्छ नि तपाईँ। छोराको त्यस्तो हालत छ, यो मनले कसरी मान्छ? साँच्ची बुढो सुन्नु न, त्यो अस्ति दुधमा बिक्सी कसले हालेको रहेछ, केही पत्ता भएको?
छैन नि, कसरी पत्ता लगाउनु? मलाई त 100% लाग्छ यो काम सबै ओजस्वीले गरेकी हो भनेर। नत्र भने मैले उसँग यो कुरा गर्दा भइहाल्यो छोडिदिनुहोस् ड्याडी, जे नहुनु भइहाल्यो, अब सबै कुरा बिर्सिदिनुहोस् भनेर किन भन्थ्यो उसले? कसले गरेको भनेर खोज तलास गर्नुको सट्टा त होस् पो भन्छ त। कस्तो मान्छे होला। यदि उसले यो काम नगरेकी भए होस् भनेर भन्दै भन्दिनथे त। अनमोलले प्रमाण ल्याउँछु भन्दै थियो, हेरौँ न हामी पनि के प्रमाण ल्याउँदो रहेछ त्यसले। जसले गरेको होस्, म यो कुराको टुङ्गो नलगाई र प्रमाण नजुटाई त म छोड्दै छोड्दिनँ।
धन्न अस्ति त्यसले रेकर्ड गरेको भिडियो हामीले डिलिट गरेर हामी बाँच्यौँ, नभए आज हामी घर न घाटको हुन्थ्यौँ। होइन, दादा कसरी बाँचेर आयो भने त्यत्रो एक्सिडेन्ट हुँदा पनि नमर्ने मान्छे कस्तो चाहिँ ज्याद्रो रहेछ। हे भगवान्, यत्रो सम्पत्ति हाम्रो हात कसरी पार्ने? अब त्यो बाँचेर आयो, हाम्रो के हुने होला? यो रक्की आएर पनि जति प्लान बनाए पनि कहिले सफल भएन। के गर्ने, मामुलाई जति भने पनि मान्नुहुन्न। यस्तो भुस्याको कुकुरलाई पालेर के काम, कहिले कुनै पनि काम सफलै हुँदैन। थपक्क पठाइदिनु नि, नभएको खाना खुवाछ राखेको छ।
मलाई आमा र बहिनीमाथि चाहिँ अलिक शङ्का लागिरहेछ।
तर सीता र अञ्जली यो सब किन गर्ला?
सम्पत्तिको लागि ड्याडी। तपाईँलाई थाहा छ ड्याडी, जब तपाईँले सारा प्रपर्टी हाम्रो नाममा पास गरिदिन्छु भन्नुभयो नि, तब यो घटना घटेको।
हेर छोरा, सम्पत्तिको लागि सीताले यतिसम्म हद पार गर्न सक्दैन।
बाबा, अब पहिला जे भयो भयो, एउटा घटना थियो भनेर सोचौँ अनि बिर्सिदिउँ। अब के गर्ने, बरु त्यो सोचेर अगाडि बढौँ।
पक्कै पनि यो सब तिमीले नै गरेको हुनुपर्छ। यो प्रुफ भइसकेको छ। नत्र त यो कुराको छानबिन गरौँ भनेर भन्थ्यौ, यसलाई यहीँ छोडौँ भनेर भन्दैन थियो।
बुढो, के भयो हजुरलाई? धेरै तनावमा देख्छु नि।
सीता, म यही सोचिरहेको छु कि अनमोलले तँलाई र अञ्जलीलाई किन शङ्का गर्यो? अस्ति त्यो घटना तिमीहरूले घटाएको भनेर किन भन्छ त्यसले?
छोडिदिनुहोस् न, उसको दिमागले जति भ्यायो त्यति भनौँ। उसले भनेको भन्दैमा हामीले नि गरेको हुन्छ र? प्रमाण हुनु पर्यो उसँग, कि प्रमाण ल्याउनु पर्यो? प्रमाण केही छ त्योसँग? यो सब त्यसले त्यसको श्रीमतीलाई बचाउनको लागि भनेको हो। अब अरू के नसोच्नुहोस् बुढो, यो सारा सम्पत्ति सबै मेरो नाममा पास गरिदिनुहोस्, कुरै खतम।
अब छोराको सहमति बिना मैले एक्कासी यत्रो सम्पत्ति तेरो नाममा कसरी पास गर्ने भन् त? भोलि उसले आफ्नो अधिकार त खोज्छ, अब हामीले जसरी भए पनि उसको हक त दिनै पर्छ। खोइ के गर्ने गर्ने, मैले त केही सोच्नै सकिरहेको छैन।
यति भन्दा त मेरो नाममा पास गरिदिन्छन् कि सम्पत्ति भनेको त अझ पनि छोराकै नाममा पास गरिदिन्छु भनेर भन्छन्। यही सम्पत्तिको कुरा निस्किँदा यत्रो हङ्गामा भयो, उनीहरूको गल्ती छ भनेर थाहा पाउँदा पाउँदै पनि अझ उनीहरूकै सपोर्ट गरिराख्नु भएको छ तपाईँले। अब अहिले मेरो नाममा पास गरेर पछि उसको नाममा पास गर्दा पनि त भयो नि, के बिग्रिन्छ त? खै म त के भन्नु र, म त केही भन्दिनँ, जे मन लाग्छ त्यही गर्नुहोस्। अब मेरो नाममा पास गर्नुहोस् पनि भन्दिनँ, हजुरकै नाममा राख्नुहोस् पनि भन्दिनँ, छोरा बुहारीलाई दिनुहोस् पनि भन्दिनँ म। हजुरले जेसुकै गर्नुहोस्, अब भएको सम्पत्ति सबै उसको नाममा पास गरिदिएर हजुरलाई भोलि घरबाट निकालिदिन्छन्, घर न घाटको बनाइदिन्छन्, घरको न घाटको बनाइदिन्छन्, अनि थाहा पाउनुहुन्छ। म त मेरो व्यवस्था गरिहाल्छु, दुःख पाउनु त हजुरले त हो नि। विचार गर्नुहोस् है। सबै कुरा थाहा पाइस होइन हामी आमा छोरीले गरेको हो भनेर। अब सबै कुरा थाहा पाइस होइन त, के गर्न सक्छस् तैँले? गर्न, तेरो दिमागले भ्याएको जति गर।
तँसँग यसको कुनै पनि प्रमाण छैन। हामीले नै गरेको हो भनेर भन्नलाई नि तँसँग प्रमाण चाहिन्छ। प्रमाण बिना तैँले के गर्छस् भन् त? बिना प्रमाण तेरो कुरा कसैले पनि पत्याउँदैन। तँलाई आफ्नो ज्यानको माया छ भने चुपचाप लागेर यो घरबाट कुम्लो कटेर बोकेर आफ्नो बाटो लाग, यसमै तेरो भलाइ छ, बुझिस्?
बुहारी हामीलाई माफ गरिदे, तँलाई जानेर नजानेर पनि मार्न खोज्यौँ हामीले, यो घरबाट पनि निकाल्न खोज्यौँ, माफ गरिदे है बुहारी हामीलाई।
हो भाउजू, हामीलाई माफ गरिदिनु।
त्यो सब गर्दा गर्दै एक्कासी मामु र नानीमा कसरी परिवर्तन आयो? मसँग किन त्यसरी माफी माग्नु भयो? होइन होइन, मैले उहाँहरूमाथि शङ्का गर्नु हुँदैन।
उहाँहरूले आफ्नो गल्तीको महसुस गरेर पनि त माफी मागेको हुनुपर्छ। जे हुन्छ राम्रैका लागि हुन्छ। अब उहाँहरूले बिर्सिसकेपछि मैले पनि बिर्सिनै पर्छ। जतिखेर पनि मलाई त्यही कुरा मात्रै किन दिमागमा आइरहेको छ?
ओजस्वी, तिमीले मसँग यत्रो ठुलो कुरा किन लुकायो?
कुरा लुकाए? मैले हजुरसँग के कुरा लुकाएर?
मामु र अञ्जलीको हरकतको बारेमा। तिम्रो मोबाइलमा सबै प्रुफ रहेछ, मलाई किन नभने कि? मलाई किन भनेनौ?
अनमोल,
तिमी चुप लाग। यो कुरा मलाई पहिले नै थाहा थियो, त्यही भएर तिम्रो मोबाइलबाट सबै ट्रान्सफर गरेर मेरो मोबाइलमा सब सेभ राखेको छु। सबै प्रुफ मसँग सेभ छ अहिले। सबै कुराहरू भन्न पर्दैन।
के रे, यो सब घटना घटाउनुमा सीता र अञ्जलीको हात छ रे?
हो ड्याडी, मामु र अञ्जलीको हात छ।
प्रमाण देखा। बिना प्रमाण म कुनै पनि कुरा विश्वास गर्दिनँ। प्रमाण छ? छ कुनै प्रमाण तसँग?
मसँग छ प्रमाण। बाबा, नानी र मामुको असलियत हेर्न चाहनुहुन्छ तपाईँ? ल हेर्नुहोस्।
यो सब हामीले गरेको। जब बाउले तेरो र तेरो कोहीको नाममा यो सारा सम्पत्ति पास गरिदिन्छु भन्ने कुरा मैले थाहा पाएँ, तब तेरो कमजोरी भनेकै तेरो कोही, तेरो कोहीलाई दुधमा बिख हालेर मैले दिएर तेरो नाम लाउनु थियो। तँलाई यो घरबाट जसरी पनि निकालेर जेलमा झार्नु थियो। हो, त्यही भएर हामीले यो सब प्लान बनायौँ।
तँसँग यसको कुनै पनि प्रमाण छैन। हामीले नै गरेको हो भनेर भन्नलाई नि तँसँग प्रमाण चाहिन्छ। प्रमाण बिना तैँले के गर्छस् भन त?
सीता, यो सब के हो? के हो यो? म यो के देख्दैछु अनि कानले के सुन्दैछु?
बुढो, यो सब झुटो हो, म माथि विश्वास गर्नुहोस्।
हो ड्याडी, हामी आमा छोरीलाई फसाउने यो सब योजना हो।
आज यिनीहरूका बुढाबुढीले किन हामीलाई यस्तो गर्दैछन्?
हो ड्याडी, भाउजूले मामुले र हजुरले कस्तो राम्रो एक्टिङ गर्नुहुन्छ, तपाईँहरू एक्टिङ गर्नुहोस्, म भिडियो खिच्छु भनेर बनाएको भिडियो हो यो।
त्यही त, यिनीहरूले किन हामीमाथि आरोप लाउँदैछन्, किन हामीलाई फसाउँदैछन्?
हामीले कसैलाई पनि फसाउन खोजेका छैनौँ। सत्य के हो हामीले त सबै सामु प्रमाणित मात्रै गरेका हौँ।
हजुरले त मामुलाई र मलाई बुझ्नुहुन्छ नि, अरूले नबुझे पनि।
यो सब झुट हो बुढा, यिनीहरूका बुढाबुढी झुटा हुन्।
त्यसो भए यो मोबाइलमा देखाएको प्रमाण पनि झुटो हो। तँलाई धोकेबाज, यो सब गर्नुभन्दा पहिले एकपटक सोच्नुहोस् तैँले। तँ जस्ती श्रीमती हुनुभन्दा त नहुनु नि जाति, बुझिस्?
प्लिज बुढा, म माथि विश्वास गर्नुहोस्।
हो ड्याडी, हामीलाई विश्वास गर्नुहोस्।
चुप चुप लाग। तैँले यो सब किन गरिस् भन् त? तेरो खुसीको लागि मैले केसम्म गरिनँ, आज त्यसैको परिणाम देखाइस् नि तैँले।
अहिलेसम्म म बोलेको थिइनँ, अब म बोल्छु। दुधमा बिख हालेर मलाई खुवाउन असफल भएपछि अर्को रणनीति अपनाउनु भएन मामु। गाडीको ब्रेक फेल बनाएर पनि मलाई मार्न खोज्नुभयो। आखिर यो सब किन गर्नुभयो मामु, किन? यो सब गर्नुभन्दा अगाडि छोराप्रति अलिकति पनि दया पलाएन तपाईँलाई?
के पग्लिन्थ्यो यस्ता पत्थरको मन भएकाहरूको? एउटी आमा भएर आफ्नो घरको मान सम्मान इज्जतको अलिकति पनि डर लागेन तँलाई?
बुढो, मलाई बुझ्ने कोसिस गर्नुहोस्।
अब तेरो कुनै पनि कुरा सुन्नेवाला छैन म। तेरो झुट सब छर्लङ्ग भइसक्यो। अझै कति झुट बोल्न खोज्छेस् त, कति झुट बोल्न खोज्छेस्? जसले हाम्रो यो घरको खानदानलाई मेटाउन खोज्छ त्यो मान्छे यो घरमा एकछिन पनि बस्नु पर्दैन। त अनि त यो घरबाट निस्केर गइहाल। आजबाट तिमीहरूको र हाम्रो कुनै पनि सम्बन्ध छैन।
नमस्कार।
नमस्कार।
आजको एपिसोड त हेरिहाल्नुभयो, सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। मैले आज मात्र होइन, पहिला पनि यही भन्ने गर्थेँ। अनि यो भनिराख्दाखेरि एउटा मलाई सानो कुरा चाहिँ हजुरहरूलाई भनौँ कि जस्तो लाग्यो। धेरैजनाले चाहिँ मलाई यो सिरियल हेर्दिनँ भनेर भनिरहँदाखेरि कता कता थोरै मनमा चाहिँ कटक्क खाएको हो कि जस्तो लाग्यो, तर होइन। फेरि मैले यसो सोचेँ, मेरो कमजोरीहरू धेरै छन्, यो कुराहरू त मैले सुधारेर लिएर जानुपर्छ जस्तो मलाई लाग्यो। र मैले पहिलाको भन्दा योपालि धेरै मिहिनेत गरेको जस्तो पनि लाग्छ मलाई, कथामा होस्, अब खिच्दामा होस्, होइन, हरेक कुरामा।
मेरो त्यो कमी कमजोरीहरूलाई सुधार्दै अझ राम्रो बनाउने कोसिस मैले पनि गरेको छु। मेरो कमजोरीहरू मलाई पनि थाहा छ, पत्ता लगाउँदैछु, किनकि तपाईँहरूले नभनिकन त मलाई त्यो कमी कमजोरीहरू थाहा हुँदैन। तपाईँहरूले भन्नुभएको एकदमै राम्रो हो। त्यही कमी कमजोरीहरूलाई चाहिँ मैले सुधारेर राम्रो बनाउने कोसिस गरेको छु। आशा छ अब आउने यो एपिसोडहरू र यो स्टोरीहरूलाई पनि माया गर्नुहुनेछ। र यो स्टोरीमा चाहिँ उहाँ मेरो श्रीमान, म उहाँकी श्रीमती, उहाँ अब अनमोल चिनिहाल्नु भयो होला, म ओजस्वी। तपाईँहरूलाई हाम्रो जोडी कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। प्लिज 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 हेरिदिनु होला। म अरू तपाईँहरूलाई केही पनि आग्रह गर्न चाहन्न, हाम्रो ओजस्वी सिरियल एकचोटि चाहिँ क्लिक गरिदिनु होला। हस् त।
चाहेर कहाँ बस्छ माया, मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो